आदरणीय दर्शकवृन्द, भुन्टीले उनकी सासू र नन्दले गरेको व्यवहारको बारेमा सबै भुपेन्द्रलाई भनेपछि भुपेन्द्रले भने आफ्नो आमालाई फोनमा अब मलाई छोरा नभन्नुहोस्, तपाईको र मेरो सम्बन्ध सकियो, हजुरले भुन्टीलाई नराम्रो गर्ने कुनै अधिकार छैन भनेर निकै फोन गरेर रिसाएका छन्। भुन्टीका देवर सहर गएपछि भुन्टीलाई भने सासू र नन्दले तह लगाउने सपना भने चकनाचुर भएको छ। भुपेन्द्रले पनि अब यस्तो भनेका छन्। अब भुन्टीको सासू र नन्दले के गर्छिन् होला त? दर्शकवृन्द, आज हामी यसै विषयमा रिभ्यू गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्न भने अवश्य नभुल्नुहोला। यदि हजुरहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक गरी च्यानल पनि सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला। दर्शकवृन्द, लागौँ अब आजको यस विषयवस्तुतर्फ। दर्शकवृन्द, भुन्टीका देवर सहर जान लागेका हुन्छन् र आमा र बहिनीलाई निकै सम्झाउने कोसिस गर्छन्, तर आमा झन् कुरै सुन्दिनन्, उनैसँग रिसाउँछन्। उनले जति सम्झाउँदा पनि सम्झिँदैनन्। भुन्टीले भने बाटोमा खानाको लागि केही खानेकुरा बनाइदिएकी हुन्छन्, तर त्यसलाई पनि गलत तरिकाले हेर्छन् र छोरा गइसकेपछि आमा र छोरीले भने भुन्टीलाई कसरी तह लगाउने भनेर सल्लाह गर्छन्। भुन्टी पढ्न लागेको बेला पनि भुन्टीलाई भने अनेक थरी बोल्छन् र पढ्न दिँदैनन् र काम मात्र लगाइहाल्छन् र काम गरिसकेपछि पनि खाना सबैजनाले खान्छन्, भुन्टीलाई भने खाना समेत दिँदैनन्। जति सहाएर बसे पनि त्यति नै भुन्टीलाई भने सासू र नन्दले हेप्दै गएपछि भुन्टीले भने त्यो सबै कुरा भुपेन्द्रलाई भन्छन्। भुन्टीले आफ्नो पनि केही गल्ती रहेको, तर आफूले जति राम्रो गर्न खोज्दा पनि उल्टै हेप्ने र जति सम्झाउँदा पनि नसम्झिकन सबै काम भने आफूले गर्नुपर्ने र खाना खाना भने नदिने र त्यस्तो नराम्रो व्यवहार सबै भुपेन्द्रलाई भन्छन् र देवर र ससुराले भने धेरै माया गरेको कुरा पनि सबै भुपेन्द्रलाई भन्छन्। र यो सबै कुरा भुपेन्द्रले सुनेपछि भुपेन्द्र भने अचम्ममा पर्छन् र निकै रिसाएका हुन्छन्। त्यसपछि भने आमालाई फोन गर्छन् र सबै कुरा भन्छन्। उनको आमाले भने कुरा घुमाउने कोसिस गरिरहेकी हुन्छन् र भुन्टीले यो सब कुरा भन्दैन भनेर सोचेकी थिइन्। भुपेन्द्रले भने आफ्नो आमा र बहिनीले भुन्टीलाई त्यस्तो गर्छन् भनेर कल्पना समेत नगरेको कुरा बताउँछन् र अब तपाईँ र मेरो सम्बन्ध सकियो, भुन्टीलाई नराम्रो गर्ने अधिकार हजुरलाई छैन भन्दै निकै रिसाएका छन्। उनकी आमा र बहिनी भने अचम्ममा परेकी छन्। अब भुन्टीलाई भने नराम्रो व्यवहार गर्छिन् होलान्, तर भुन्टी पनि कम छैनन्। भुपेन्द्रलाई भने यो सब कुरा भुन्टीले भनेकी भएको हुनाले अब झगडा त पक्कै पनि गर्छन्। अब भुपेन्द्र भने भुन्टीलाई लिन घर पनि आउन सक्छन्। दर्शकवृन्द, तपाईहरूलाई के लाग्छ त? तपाईहरूको मिठो विचारहरू तलको कमेन्ट बक्समा अवश्य लेख्न भने नभुल्नुहोला। भुन्टीले यो सब कुरा भुपेन्द्रलाई भनेर ठिक गरिन् त? तपाईलाई के लाग्छ यसबारे भने तलको कमेन्ट बक्समा अवश्य लेखिदिनु होला। भन्दै आजको रिभ्यू भिडियो यति नै। पुनः अर्को रिभ्यू भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।